नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यतिखेर ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण विश्वव्यापी रूपमा जहाँबाट मलाई हेर्दै हुनुहुन्छ सबैलाई मेरो कोटी कोटी नमस्कार छ। स्वागत छ, न्यानो अभिवादन यहाँहरू सबैजनालाई। आजको भिडियो यहाँको लागि गर्मी मौसम छ, गर्मीमा स्किनलाई ज्यादाभन्दा ज्यादा केयरिङ गर्नुपर्छ। जाडो मौसममा न स्किनबाट तेल आउँछ न घामले स्किनलाई असर गर्छ, तर गर्मी मौसममा ज्यादा घाम लाग्छ, घामले पनि हाम्रो स्किनलाई असर गर्छ भने ज्यादा अनुहारबाट तैलीय पदार्थहरू बाहिर निस्किन्छ, जसको कारण स्किनमा फोहोर मैला जम्मा हुने, चाउरीपना हुने, घामको कारणले सनट्यान हुने, बाक्लो बाक्लो स्किन डेड हुने धेरै सम्भावनाहरू रहन्छ र चायापोतो त्यसकै उपहार हो हामी सबैको लागि। आउनुहोस्, आजको भिडियोमा म यहाँहरू समक्ष चाहिँ एउटा त्यस्तो रेमेडी बताउँदैछु जसले तपाईँलाई नुहाउनुभन्दा अगाडि स्किनमा प्रयोग गर्नुभयो भने स्किनको सम्पूर्ण ट्यानहरूलाई बाहिर निकालिदिन्छ, स्किन अत्यन्तै सफा हुन्छ। नुहाउनु अगाडि तपाईँले यसलाई लगाउनुहोस्, नुहाइसकेपछि तपाईँको स्किन हेर्नुहोस्, आकाश पातालको डिफ्रेन्स हुन्छ। यहाँलाई यो भिडियो हजुरको लागि आजको यो अर्को एपिसोड अन्तर्गत प्रस्तुत गर्दैछु। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यसको लागि म हजुरलाई दुईवटा अप्सन दिन्छु। एउटा, यसलाई ओइली स्किनले डेली युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। ड्राई स्किनले हप्तामा दुई पटक मात्र युज गर्नुहोस्। मुल्तानी माटो हामी यसमा प्रयोग गर्दैछौँ, जसको कारणले स्किनलाई थोरै सुक्खा हुन्छ कि भन्ने हो ड्राई स्किनवालाहरूलाई। त्यही भएर चाहिँ ड्राई स्किनको लागि र ओइली स्किनको लागि म भन्दैछु, ओइली स्किनले यसलाई डेली गरे हुन्छ, ड्राई स्किनले नुहाउनुभन्दा अगाडि गर्नुहोस्। र जसको घाँटीको पछाडिसम्म पनि हजुरले यसलाई ढ्याप्प लगाउन सक्नुहुन्छ। गर्मीमा घाँटीको यो पछाडिको भाग पनि अत्यन्तै डढ्ने हुन्छ घामको कारणले। सो पछाडिको भागमा चाहिँ हजुरले लेमन युज गरेर यसमा राख्न सक्नुहुन्छ। ओइली स्किनले फेसमा पनि लेमन लगाउन सक्नुहुन्छ, नर्मल स्किनले लगाउन सक्नुहुन्छ। ड्राई हप्तामा एकपटक मात्र लाउनु होला लेमन चाहिँ, किनकि डेली लेमनको युज गर्दा स्किनमा ऱ्यासेस आउन सक्छ, प्रब्लम हुनसक्छ। तर लेमन चाहिँ नेचुरल ब्लिचिङ हो, यसमा ब्लिचिङ क्षमता हुन्छ, तपाईँले ब्लिच गर्नुहुन्छ जुन यसले नेचुरल्ली एसिड भएको कारणले हजुरको स्किनलाई यसले सफा गर्छ। तर डेली एसिड युज गर्दा के हुन्छ होइन, यसले स्किनमा ऱ्यासेस आउन सक्छ, प्रब्लम हुनसक्छ। त्यही भएर लेमन हप्तामा एकपटक मात्र युज गर्नुहोस्। ड्राई स्किनवाला, सेन्सिटिभ स्किनवालाले लेमनलाई स्किप गरिदिनुहोस्। र आउनुहोस्, कसरी के के लगाएर यसलाई तपाईँले नुहाउनुभन्दा अगाडि आफ्नो स्किनमा एप्लाई गर्न सक्नुहुन्छ म हजुरलाई बताउँदैछु। यसमा अप्सन रहेको छ, हामी मुल्तानी माटो युज गर्दैछौँ। एकदमै ड्राई स्किन छ भने यसको बदला हजुरले ओट्सलाई युज गरिदिनु होला, नत्र मिल्क पाउडर युज गरिदिनुहोस् जुन बजारमा हजुरले किन्न पाउनुहुन्छ। मुल्तानी माटो पनि ड्राई स्किनले युज गर्दा हुन्छ, केही फरक पर्दैन। ओइली स्किनको लागि त वरदान हो यो। ड्राई स्किनलाई पनि सफा हुन्छ, राम्रो हुन्छ, त्यस्तो असर गर्दैन। तर पनि ड्राई स्किनले यसमा ओट्स अथवा मिल्क पाउडर मिसाउँदा अझ बेटर रिजल्ट आउनेछ। र यसमा सबैभन्दा पहिले हामी लिँदैछौँ मुल्तानी माटो। यो नेकसम्म प्रयोग गर्ने भएकोले अलिकति बेसी मात्रामा हजुरले यसलाई बनाउनुहोस्। मैले ठुलो चम्चाको एक चम्चा जति मुल्तानी माटो लिँदैछु यसमा। र मुल्तानी माटो पछाडि हजुरले के लिने म हजुरलाई बताउँछु, यसमा के मिक्स गर्न सक्नुहुन्छ। यो रहेको छ मुल्तानी माटो। नेक एरियामा पनि नुहाउनुभन्दा अगाडि मैले युज गर्ने भएकोले हजुरलाई यो देखाइरहेको छु मैले। र यसमा हामी मिक्स गरिदिँदैछौँ। यो रहेको छ हामीसँग टमाटोको रस। टमाटोलाई कट गरेर हजुरले यसको रस निकालेर अथवा टमाटोलाई सिँगै ब्लेन्डरमा पिसेर पनि हजुरले यसको रस निकाल्न सक्नुहुन्छ। म यसरी काटेको टमाटोबाट यसको रसलाई निकाल्दैछु र यसलाई पुरै टमाटोलाई नै हजुरले ब्लेन्डरमा पिसेर पनि यसको चाहिँ रस निकालेर युज गर्न सक्नुहुन्छ। र मेरो घाँटीमा पनि म युज गर्ने भएकोले नुहाउनुभन्दा अगाडि म यसमा लेमन राख्दैछु। मेरो स्किन नर्मल छ, so lemon good for me. हजुरलाई ड्राई स्किन छ भने लेमन स्किप गरिदिनुहोस्, सेन्सिटिभ ड्राई स्किन हुनेले, नत्र हप्तामा एकचोटि लगाए पनि फरक चाहिँ पर्दैन। र मुल्तानी माटोले थोरै ड्राई बनाउने भएकोले, लेमनले पनि स्किनलाई ड्राई पार्ने भएकोले हजुरले यो लगाइसकेपछि मोइस्चराइजिङ लगाउनु नितान्त आवश्यक हुन्छ। कुनै पनि प्याकहरू फेसमा युज गरिसकेपछि मोइस्चराइजिङ क्रिम लगाउनु आवश्यक हुन्छ। यसमा मैले एउटा लेमन युज गर्दैछु। मैले हजुरलाई सबै बताइरहेको हुन्छु है, स्किनहरूमा चाहिँ के कसरी लगाउनु सक्नुहुन्छ, ड्राईले के गर्ने, ओइलीले के गर्ने होइन। त्यही भएर चाहिँ विचार गरेर हजुरले लगाइदिनु होला, मेरो अनुरोध रहेको छ। र यसमा आधा चम्चा जति एलोभेराको जेल म मिक्स गरिदिँदैछु। यति आधा चम्चा एलोभेराको जेल यसमा मिक्स गरिदिउँ। र आफ्टर that एक चम्चा हजुरले हनी लास्ट इन्ग्रिडियन्ट्स मिक्स गरिदिनु होला। र मुल्तानी माटो अप्सन हो, हजुरले यसको बदला मैले भने अघि ड्राई स्किन छ भने ओट्सको पाउडर अथवा मिल्क पाउडर युज गर्न सक्नुहुन्छ। ओइली स्किनले मुल्तानी माटोको बदला बेसनको पिठो पनि युज गर्न सक्नुहुन्छ। नुहाउनुभन्दा अगाडि भने चाहिँ हप्तामा 2 दिन त लगाउँछौँ हामी यसलाई होइन, हप्तामा 2 डेज हजुरले यसलाई लगाए हुन्छ। र ज्यादा ओइल आउँछ फेसबाट भने त डेली लगाए पनि केही फरक पर्दैन यो। त्यस्तै गरेर 1 चम्चा हनी यसमा मिक्स गरिदिनुहोस् र मिक्स it well है। यिनीहरू सबैलाई राम्रोसँग हजुरले जिउतिर पनि लाग्यो, राम्रोसँग यसलाई चलाइदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म चलाइरहेको छु यसलाई। अब म यसलाई हातैले मिक्स गर्दैछु है, किनकि म प्राय ब्रसको साटो हातै युज गर्छु फेसमा। यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस् र यो तपाईँको लागि बेस्ट फेस प्याक रेडी भएको छ, जसले तपाईँको ट्यानहरूलाई, सम्पूर्ण ट्यानहरूलाई रिमुभ गर्छ, फेसबाट होस् अथवा तपाईँको बडीबाट होस्। तपाईँले घाँटीको एरियामा यसले चाउरीपन पनि ठिक गर्छ है। यसरी लगाउँदाखेरि यसरी लगाइदिनुहोस् र घाँटीको पछाडिको भागमा पनि यसरी यसलाई राम्रोसँग लगाइदिनुहोस्। यसरी यसले चाहिँ तपाईँलाई एकदमै कुल पनि बनाउँछ। अघि भने यसमा हजुरले बदामको पेस्ट अनि ओट्सहरू, मिल्क पाउडरहरू मिसाउनु भयो भने ड्राई स्किनको लागि पर्फेक्ट हुन्छ है। एक्स्ट्रा यहाँले मिक्स गरिदिन सक्नुहुन्छ। यसरी होल फेसमा यहाँले राखिदिनुहोस् यसलाई। र यसलाई हामी नुहाउनुभन्दा अगाडि कमसेकम 20 मिनट, 25 मिनट, 30 मिनट अगाडि लगाइदिउँ होइन। र त्यसपछि चाहिँ यसलाई सफा पानीले हामी नुहाउँछौँ। नुहाइसकेपछि यसको रिजल्ट अत्यन्तै ज्यादा ग्लो आउँछ, सफा बनाउँछ हजुरको स्किनलाई। सायद मैले यो हजुरलाई सो गरिरहनु पर्दैन, कुनै पनि प्याक लगाएपछि अभियसली रिजल्ट ग्लोइङ त आइ नै हाल्छ, त्यसैले यस्तो भयो भनेर देखाइरहनु पर्दैन। जस्ट यो तपाईँलाई एउटा आइडिया हो। गर्मी मौसम छ, त्यत्तिकै आएर पानीमा नुहाउनुभन्दा कमसेकम 20 मिनट अगाडि कहीँ बाहिरबाट आउने बित्तिकै नुहाइहाल्नु पनि राम्रो होइन, होइन। यसरी प्याकलाई 20 मिनट्स जति राखिदिएर अनि नुहाउनु भयो भने चाहिँ बेटर हुन्छ है यहाँको लागि। सो यसलाई यसरी हजुरले लाउन सक्नुहुन्छ। यसले तपाईँको स्किनमा भएको ट्यानहरू भगाउँछ। कागतीमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, ब्लिचिङ एजेन्ट हुन्छ। यसले तपाईँको स्किनलाई ग्लोइङ बनाउँछ, कालोपनहरूलाई निखार्छ। ड्राई स्किन, सेन्सिटिभ स्किनले चाहिँ धेरै युज गर्न मिल्दैन कागतीलाई। हनीमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ पर्याप्त मात्रामा, त्यसले तपाईँको स्किनलाई राम्रो बनाउँछ। यसमा नेचुरल वाइटनिङ प्रपर्टिज हुन्छ मुल्तानी माटोमा, जसले स्किनलाई नेचुरल वाइट बनाउँछ भने स्किनबाट ओइलहरूलाई चाहिँ एब्जर्ब गर्छ। तपाईँको ओइल स्किनबाट जति छ त्यसलाई चाहिँ आफैले सोचेर लिन्छ यसले। त्यसैले मुल्तानी माटो ओइली स्किनको लागि एकदम धेरै बेटर हुन्छ। ड्राई स्किनलाई पनि राम्रै छ, केही फरक पर्दैन। यो रिङ्कलहरूलाई ठिक गर्ने क्षमता हुन्छ, रिङ्कलहरू एकदम धेरै कम हुन्छ। एलोभेरा जेलमा त नेचुरल ब्युटी प्रपर्टिज हुन्छ एलोभेरा जेल होइन। डढेको ठाउँमा, जलेको ठाउँमा अथवा स्किन को लागि एकदम राम्रो हुन्छ एलोभेरा जेलले। त्यत्तिकै मात्र पनि हजुरलाई राम्रो काम गर्छ। टमाटोमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, भिटामिन सी हुन्छ पर्याप्त मात्रामा, भिटामिन बी कम्प्लेक्स हुन्छ। तपाईँले टमाटर खाँदा लाउँदा राम्रो हो, बजारमा उही विषादीयुक्त टमाटरहरू आउँछ भन्ने कुरा हो होइन। र यसलाई यसरी लगाउनुहोस् र 20 मिनट पछाडि मजाले चिसो पानीले आनन्दले नुहाउनुहोस्, स्किनको सारा प्रब्लमहरू ठिक हुन्छ। यसलाई म बडीमा युज गर्नेछु। होल बडीमा यसलाई लगाउनु भयो भने अझ राम्रो हुन्छ। तपाईँको कति पर्छ र 35-40 रुपियाँ पर्छ एक बट्टा मुल्तानी माटोलाई यतिले तपाईँको होल बडीलाई काम गर्छ। तपाईँ बजारमा गएर बडी पलिसिङ गराउनुहुन्छ, बेहुली हुन आँट्नु भएको छ भने होइन, तर तपाईँले एक भाँडो यति एक बट्टा मुल्तानी माटोमा 5 चम्चा बेसार लगाइदिनुहोस् अनि आधा पावा जति नरिवलको तेलमा लगाएर मजाले मिक्स गर्नुहोस्। एक बट्टा यो एलोभेरा जेल लगाइदिनुहोस् होइन। त्यतिलाई कति नै पैसा पर्छ, त्यति गर्दाखेरि 300-400 500 तपाईँको खर्च हुन्छ। अनि 500 रुपियाँले तपाईँले होल बडीमा पुरा प्याक लगाइदिनुहोस्, आधा घन्टापछि नुहाउनुहोस्, स्किनमा हेर्नुहोस् कति धेरै चेन्जेस आउँछ। त्यसैले बडी पलिसिङ खर्च गरिरहनु आवश्यक छैन, घरमै यहाँले गर्न सक्नुहुन्छ। Thanks for watching. यसलाई म आधा घन्टापछि नुहाउनेछु, सो मैले आज यसको आफ्टर भिडियो देखाइनँ। Thanks for watching. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट्स गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye.